तीन पटक यही ठाउँबाट निर्वाचित भएर सांसदको रूपमा मैले काम गर्ने मौका पाएँ। प्रत्येक पटक निर्वाचनको मैदानमा आउँदै गर्दा यो क्षेत्रले मलाई निर्वाचित पनि गरायो र त्यो क्षेत्रभित्र पनि वडा नम्बर 8ले सधैँभरि मलाई अत्यन्त कहिलेकाहीँको निर्वाचन एकदम अप्ठ्यारो निर्वाचनहरू पनि थिए, तर ती निर्वाचनहरूमा पनि वडा नम्बर 8को सधैँभरि मलाई एउटा ठुलो साथ पनि रह्यो। यहाँको सबै खालको मैले कुनै पनि इलेक्सन यहाँ अहिलेसम्म कहिले पनि हारिनँ। त्यो भनेको आफैमा म प्रतिको ठुलो विश्वास पनि रह्यो। अहिले मैले नेपालको पुरानो राजनीतिक दलको सभापतिको एउटा जिम्मेवारी लिएको छु। यो जिम्मेवारीमा पुग्ने कुरामा पनि तपाईँहरूको ठुलो योगदान छ, किनकि मैले नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक कुरा हो पार्टीको सभापति भनेको, तर सांसदको रूपमा भूमिका निर्वाह गर्न नपाएको भए पार्टीभित्रको यो जिम्मेवारीको लागि म योग्य ठहरिन्न थिएँ। त्यसैले 2070 सालको त्यो चुनाव म अहिले पनि सम्झन्छु। त्यो बेलामा मैले त्यो युवा उमेरमै संसदमा काम गर्ने मौका नपाएको भए सायद मैले यो भूमिकाको लागि आफूलाई योग्य बनाउन सक्दिनँ थिएँ होला। त्यसमा यहाँहरू सबैको ठुलो योगदान रह्यो। मैले यो जिम्मेवारी इमान्दारितापूर्वक पुरा गर्नुपर्नेछ, यो जिम्मेवारी इमान्दारिता पुरा गर्छु। म यहाँको प्रत्यक्ष रूपमा अहिले निर्वाचित भएको जनप्रतिनिधि नरहे तापनि यही ठाउँले मलाई बनाएको, यो ठाउँप्रतिको मेरो विशेष जिम्मेवारी सधैँ छ, सदा रहन्छ। मैले त्यसलाई बोले पनि नबोले पनि, भने पनि नभने पनि त्यो मेरो जिम्मेवारी हो। अहिले भर्खर आसमानजीले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। पछिल्लो समयमा केही निर्णयहरूको कारणले गर्दा वर्षौँदेखि यहाँ चलिरहेको धर्म, संस्कृति, परम्परा कतिपय कुराहरू खलबलिन्छ कि भन्ने चिन्ता जनप्रतिनिधिलाई पनि भएको छ र यहाँका सबै गण्यमान्य सबैलाई परेको छ। यहाँको जात्रा, पर्व यी सबै कुराहरूको संवेदनशीलता नबुझिकन हठातमा कतिपय निर्णयहरू हामीले गऱ्यौँ भने त्यो निर्णयको प्रभावले कुनै एउटा व्यक्तिको परिवारलाई मात्रै पर्दैन, यहाँको जात्रा, पर्व, संस्कृति, परम्परा सबैलाई पर्छ। हामीले योभन्दा पहिला पनि पशुपतिको सन्दर्भमा पटक पटक सरकारले गर्न खोजेको कामहरूमा यिनै विषयहरू उठाउँदै आएको। बाहिरबाट झट्ट हेर्दै गर्दाखेरि कहिलेकाहीँ यो ठाउँ सफा हुने जस्तो देखिन्छ, कहिलेकाहीँ यहाँभित्र चाहिँ कतिपय मानिस अहिले नै गरेको यहाँको मठ मन्दिर, यहाँको जात्रा पर्वसँग जोडिएका कतिपय व्यक्तिहरूको सन्दर्भमा सरकारले गरेका निर्णयहरू सिंहदरबारबाट हेर्दै गर्दा सामान्य लाग्न सक्छ। यहीँभित्र यहीँको केही बस्तीहरू अहिले उजाड बनाएको कुरा पनि सामान्य लाग्न सक्छ। यहाँ आयो, डोजर चल्यो, बस्ती खाली गरायो, के भएर सफा भएको जस्तो देख्न सक्छ। तर यो ठाउँलाई चिन्यो भने, यो ठाउँको भयो भनेदेखि या यो प्रत्येक बस्तीसँग यति धेरै कथाहरू जोडिएको छ। यहाँको मानिसहरूलाई उठीबास लगाउने कुरा सँगसँगै थुप्रै कुराहरू सँगसँगै योसँग मेटिएर जान सक्छ।